एक दिन अकबरले बीरबललाई सोधे, "बीरबल, यो अज्ञानता के हो?" बीरबल मुस्कुराउँदै भने, "महाराज, मलाई 4 दिनको बिदा दिनुहोस्, म तपाईँलाई जीवन्त उदाहरण देखाउँछु।" अकबर सहमत भए। 4 दिनको बिदा पाउने बित्तिकै बीरबल एक मोची कहाँ गएर भने, "भाइ, जुत्ताको एक जोडी बनाउनुहोस्, तर नाप नलिनुहोस्। यो केवल 1.5 फिट लामो र 1 इन्च चौडा हुनुपर्छ। यसमा सुन र चाँदीका धागाहरू, हिरा र रत्नहरू सिलाइ गर्नुहोस्। पैसाको चिन्ता नगर्नुहोस्।" मोची छक्क पर्यो, तर बाचा अनुसार उसले तेस्रो दिन पनि उही अनौठो जुत्ता बनायो। बीरबलले पैसा दिए र मोचीबाट कसम खाए कि उसले यो जुत्ताको बारेमा कहिल्यै कसैलाई कुरा गर्ने छैन। त्यसपछि बीरबलले एउटा जोडी आफूसँग र अर्को मस्जिदमा राखे। भोलिपल्ट बिहान जब मौलवी नमाज पढ्न आए, उनले त्यो अनौठो जुत्ताको जोडी देखे। छक्क पर्दै उनले भने, "यो मानिसको जुत्ता हुन सक्दैन, यो अल्लाहको हुनुपर्छ।" मौलवीले श्रद्धापूर्वक यसलाई आफ्नो निधारमा छोए, टाउकोमा राखे र चुम्बन गर्न थाले। यो दृश्य देखेर मानिसहरूले पनि त्यसै गर्न थाले। बिस्तारै यो खबर अकबरसम्म पुग्यो। अकबर आफै मस्जिद गए, जुत्ता देखे र भने, "हो, यो अल्लाहको हुनुपर्छ।" उनले यसलाई आफ्नो निधारमा पनि छोए, चुम्बन गरे र मस्जिदमा सम्मानपूर्वक राख्न आदेश दिए। केही दिनपछि बीरबल दरबारमा फर्किए। अकबरले सोधे, "तपाईँको छुट्टी कस्तो रह्यो?" बीरबलले उदास स्वरमा भने, "महाराज, हाम्रो घरमा चोरी भयो। चोरले हाम्रो जिजुबुबाको पुरानो जुत्ता लग्यो, एउटा मात्र बाँकी छ।" उसले अकबरलाई त्यही अर्को जुत्ता देखायो। त्यो देखेर अकबरले आफ्नो टाउको हिर्काए र मस्जिदबाट अर्को जुत्ता मगाए। दुवै ठ्याक्कै उस्तै थिए। अकबरले लाज मानेर भने, "हे अल्लाह, मैले अज्ञानताले तपाईँको जुत्ता सम्झेर मेरो टाउको निहुँयाएर चाटेँ।" त्यसपछि बीरबलले भने, "महाराज, यो अज्ञानता हो, यो अन्धविश्वास हो। जब सत्यको ज्ञान हुँदैन र मानिसहरू बिना सोचाइकै भटानको पछि लाग्छन्, त्यो हो अज्ञानताको सबैभन्दा ठूलो रूप।